पहिलो नम्बर एपीएफ क्लबको खातामा
अङ्कल यो त्यहाँ
नम्बर 5-1।
कहाँ अड्क्यो फेरि? त्यहाँ त्यो कलरमा अड्काइदिनु है।
जर्सी नम्बर 11 उषा विष्टको क्विक स्पाइकसँगै एपीएफ क्लबको खातामा 6 अङ्क पुगेको छ भने पारामाउन्ट स्कुलको पक्षमा अङ्क 1। नम्बर 6-1 सर्भिस गर्दै जर्सी नम्बर 3 सरस्वती चौधरी। सर्भिस बाहिरिएको छ, नम्बर थप्ने मौका मिलेको छ पारामाउन्ट स्कुललाई 2-6। नम्बर 2-6 सर्भिस गर्दै जर्सी नम्बर 7। एपीएफलाई अङ्क 7, पारामाउन्टको अङ्क 2। सर्भिस गर्दै जर्सी नम्बर 11 उषा विष्ट। नेट टच भएको छ एपीएफको तर्फबाट, अङ्क थप्ने मौका मिलेको छ पारामाउन्ट स्कुल कुलेश्वर काठमाडौँलाई 3-7। नम्बर 3-7 सर्भिस गर्दै जर्सी नम्बर 12 स्मृति श्रेष्ठ। अत्यन्तै उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर 5 की खेलाडी नेविका चौधरीको स्पाइकसँगै एपीएफ क्लबको खातामा 1 अङ्क प्लस भएको छ 8-3। नम्बर 8 एन्ड 3 सर्भिसमा जर्सी नम्बर 8 रेशमा भण्डारी, जो अहिले पल्सर अवार्डमा मनोनित हुनुहुन्छ। पुनः 1 अङ्क थप्दै एपीएफ क्लब नम्बर 9-3 9-3। नेपालको राष्ट्रिय खेल भलिबल खेलकी राष्ट्रिय खेलाडी रेशमा भण्डारी जो जर्सी नम्बर 8 मा हुनुहुन्छ, उहाँ पल्सर अवार्डमा मनोनित हुनुभएको छ। अत्यन्तै लोभलाग्दो जिउडाल, हँसिलो अनुहार, अत्यन्तै मृदुभाषी, अनुशासित, लगनशील, मेहनती व्यक्तित्व हो। उहाँलाई हामी सम्पूर्ण भलिबल प्रेमी व्यक्तित्वहरूले कम्तीमा पनि एक एक भोट गरी अत्याधिक मतले विजय गराउँ। उहाँको कोर्टको दुवैतर्फ साइडमा फोटोसहित उहाँको एसएमएस गर्ने
के भन्छ रे ज्वाइँलाई?
एसएमएस कोड पनि त्यहाँ उल्लेख गरिएको छ, फोटोसहित एसएमएस कोड पनि दिएको छ। सम्पूर्ण दर्शक महानुभावहरू त्यो कोडको त्यो साइड र यो साइडमा आएर हेर्न सक्नुहुनेछ। उहाँको फोटोसहित एसएमएस कोड पनि त्यही राखिएको छ। पल्सर RB 37722। त्यसै गरी Facebook live MSJF Pulsar sports award page, TSD live page.
गोरी राम्री छ, हाम्रो त्यहाँ कसरी हुन सकेन भन्छ।
के रे?
गोरी राम्री छ फोटोमा, हाम्रो त्यहाँ कसरी हुन सकेन भन्छ विनित।
बेहोरा हुन्छ नि त, बाढी भएर के गर्ने, छालाले भात पाक्दैन, हाम्रो छालाले भात पाक्ने भए त यस्तै रोजेर हुन्छ नि हामीले।
लगातार अङ्क एपीएफ क्लबको खातामा 13-3, नम्बर 13-3 सर्भिसमा जर्सी नम्बर 8 रेशमा भण्डारी।
ए बजाउनु हो सिटी, सिटी नबजाए जस्तो कहाँ हुन्छ जेठान।
हजुर,
त्यो नेटको यतापट्टि ब्लक साइडबाट सिटी पहिला सेकेन्ड रेफ्री बजाउनु।
हिजो एउटा फोरेन थियो,
तपाईँको सेकेन्ड त्यो सिटी
मैले फोरेन यसो त गरेको थिएँ, तपाईँले हेर्दै हेर्नु भएन मलाई। अनि त्यो पछि फेरि उताबाट मैले छोएको छैन गुरु भन्दाखेरि त्यहाँदेखि झनक्क रिसे जस्तो देखेँ, अनि त्यहाँबाट मन चुप लाएर बसेँ।
लामो समयपछि आफ्नो खातामा एक अङ्क जोड्दै पारामाउन्ट स्कुल 5-13, 5-13।
पहिलो सेकेन्ड रेफ्रीले बजाएन भने त्यो डिस्क्वालिफाई हुन्छ क्या रेफ्री। सेकेन्ड रेफ्रीले पहिलो बजाउने हो नि त त्यहाँ म गर्दाखेरि ब्लक साइडपट्टिको उसपट्टिको त्यसरी मात्र हो त यार। सेकेन्ड रेफ्री भएर स्लिपिङ भन्छ यार, सेकेन्ड रेफ्री स्लिपिङ भन्छ।
सिद्धि बजाएन भने
बजाएन भने त बजाएन जस्तै त्यो बजाएर फर्स्ट रेफ्रीले
मिठो प्लेसिङसँगै एपीएफ क्लबले अङ्क जोडेको छ 14-5, नम्बर 14 and 5।
ठ्याक्क भन्दाखेरि सेकेन्ड रेफ्री नेट ब्लक पछाडिबाट हेर्ने होइन, बिचबाट हेर्ने। हामीलाई चाहिँ त्यो ब्लकको पछाडिबाट हेर्ने भनेर सिकाएको थियो पहिला होइन, तर खास खेलाडी र नेटको बिचमा ट्याक्क बसेर ट्याक्क हेर्ने, ब्लकको लाइन जजलाई
अत्यन्तै मिठो प्लेसिङ जर्सी नम्बर 10 रिमा कुँवरको प्लेसिङसँगै पारामाउन्ट स्कुल काठमाडौँलाई अङ्क 6, एपीएफ क्लबलाई अङ्क 15। अत्यन्तै पावरफुल स्पाइक थियो जर्सी नम्बर 3 सरस्वती चौधरीको स्पाइकसँगै एपीएफलाई अङ्क 16, पारामाउन्ट अङ्क 6। जर्सी नम्बर 11 उषा विष्टको क्विक स्पाइकसँगै एपीएफलाई एक अङ्क थपिएको छ 17-6, नम्बर 17 and 6। बल क्रस हुन सकेन। पुनः एपीएफलाई अङ्क 18-6, सर्भिस गर्दै जर्सी नम्बर 9 हिरा केसी। मिठो प्लेसिङसँगै एपीएफलाई अङ्क 19, प्यारामाउन्टको अङ्क 6। प्यारामाउन्ट स्कुलले पहिलो सेटमा पहिलोचोटि टाइम आउट लिएको कुरा जानकारी गराउन चाहन्छौँ। अहिलेसम्मको स्कोर प्यारामाउन्टको पक्षमा 6 अङ्क छ भने एपीएफ क्लबको पक्षमा 19। नेपालको राष्ट्रिय खेल भलिबल, भलिबल खेलकी राष्ट्रिय खेलाडी रेशमा भण्डारी उहाँ पल्सर अवार्डमा मनोनित हुनुभएको छ। अत्यन्तै लोभलाग्दो जिउ दाल, हँसिलो अनुहार, मृदुभाषी, अनुशासित, लगनशील, मेहनती व्यक्तित्व हो। उहाँलाई हामी सम्पूर्ण भलिबल प्रेमी व्यक्तिहरूले कम्तीमा पनि एक एक एसएमएस भोट गरी अत्याधिक मतले विजय गरौँ। अङ्क लगातार एपीएफ क्लबको खातामा जोडिएको छ 20-6। नम्बर मिठो स्पाइक थियो जर्सी नम्बर 3 सरस्वती चौधरीको।
अङ्कलाई 21 बनाउन सफल एपिएफ 21-6, 21st and 6।
हेरबाट डुल्दै रहेछ यिनीहरू हिजो माथिबाट आउँदो रहेछ त्यो ओह्रालोमा काहीँ बस्ने अनि यो सरस्वतीहरू यहाँ साल यहाँ पनि यस्तो हल्का के के रहेछ भने त्यस्तै हेरेपछि सरस्वती रहेछ। मैले दाउरी
पुनः एक अङ्क एपिएफ को खातामा 22-6, नम्बर 22 6। फेरि पनि सर्भिस लगाउँदै अङ्क बटुलेको छ एपिएफ क्लबले 23-6, 23-6। अन्तिम अङ्क पहिलो सेटमा अन्तिम अङ्क लिँदै एपिएफ क्लब 24-6, 24-6।
भक्तपुरले सेकेन्ड एम्पायर बसे यसो गर्छ लास्ट पऱ्यो भक्तपुरे के निसुतु के निसुतु
6को विरुद्ध 25 अङ्क लिँदै पहिलो सेट एपिएफ क्लबले आफ्नो हातमा पारेको छ। नेपालको राष्ट्रिय खेल भलिबल मैले बारम्बार उद्घोष गरिरहेको छु। हाम्रो कोर्टको दुवैतर्फ साइडमा रेशमा भण्डारीको फोटोसहित भोटिङ कोड राखिएको छ। कृपया सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध गर्दछु, त्यसमा राखिएको कोड हेरी तपाईहरूले एसएमएस भोट गर्न सक्नुहुनेछ। नेपालको राष्ट्रिय खेल भलिबल, भलिबल खेलकी राष्ट्रिय खेलाडी रेशमा भण्डारी उहाँ पल्सर अवार्डमा मनोनीत हुनुभएको छ। अत्यन्तै लोभलाग्दो जिउडाल, हँसिलो अनुहार, अत्यन्तै मृदुभाषी, अनुशासित, लगनशील, मेहनती व्यक्तित्व हो। उहाँलाई हामी सम्पूर्ण भलिबल प्रेमी व्यक्तिहरूले कम्तीमा पनि एक एक भोट गरी अत्याधिक मतले विजय गरौँ। धन्यवाद। Voting code Pulsar RB 37722,
Pulsar RB लेखेर यतिमा पठाइदिनु होला भनेर भनिदिनु कि पल्सर।
एसबीमा जाला नि
Pulsar RB लेखेर 37722 मा सेन्ड गर्नुहोला। Facebook like NSJF Pulsar sports award TST live page,
Pulsar पछाडि आरबी स्पेस हो कि होइन?
Pulsar space RB गरी 37722 मा सेन्ड गर्नुहोला।
सावित्री भण्डारीलाई जिताउनु होला। भयो।
अहिले नै झट्ट मोबाइल उठाउनुहोस्, टक्क हान्नुहोस्।
क्याप्टेन कौन है? देविकाजी। क्याप्टेन बाहिर छ साथीहरू, फाइभ पाउनु। बल छुटिरहेछ सोल्टी।
किशोरले ट्राई त हानेको रहेछ बिहान भएन कपिल किशोर
ट्राई गरेको
ट्राई हानेको एपिएफबाट निकाल्नु कारण त त्यही हो।
त्यही रहेछ।
रातो रुममै लिएर गएको रहेछ,
के गरेर गएको?
रुममै लिएर बोलाएर
स्कोर।
स्कोर बोर्डको नतिजा अनुसार अहिलेसम्म दुवै टिमको 2-2 अङ्क बराबरी छ। सर्भिस जालीमा हुनुको कारणले एपीएफ क्लबलाई अङ्क थप्ने मौका मिलेको छ। नम्बर 3-2।
यसको पहिला अर्को लुरे थियो नि त कुन चाहिँ केटा भन्ने बेला, त्यो बेला चाहिँ गोकुल विश्वले के थापावाला बसेको अनि यसले लगेछ कुन समातेछ गुरुले। पछि गएर अन्त भन्दैछ त्यो कस्तो कसो राम्रो
अत्यन्तै उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर 7 की खेलाडी निर्जला राणा मगरको स्पाइकसँगै पारामाउन्ट स्कुलले एक अङ्क थपेको छ। नम्बर 3-3 बराबर।
राम्रो सर्भिस।
जर्सी नम्बर 5 नेबिका चौधरीको पावरफुल स्पाइकसँगै अहिलेको अङ्क एपीएफ क्लबलाई 4-3। नम्बर 4-3। पुनः अर्को अङ्क एपीएफलाई 5-3, 5-3।
अनि ठिक छ, बुढाले सुर्ती मगाउला फेरि।
अहिले 25 जना टिममा यो परेछ परेछ यो हिरा भन्ने
देखाउँछ नि
त्यो एनिभर्सरी खेल्दा क्या उसको च्याप्पै ब्लक हालिदियो मान्छेको, यस्तो मजाले हालिदियो अन्त पुरा बसेर यो दिएको थियो त, अनि कम त खतरा दिएको थियो यसले पनि। तर सन्तोष अहिले फेरि मोबाइलमा उस गरेर रहेछ होइन, पुरै त्यो लाइभ खिचेर रहेछ, त्यो निदै देखाउँदै हाँस्दै गर्छ मैले।
नम्बर लगातार एपीएफ क्लबलाई 7-3। नम्बर 7 and 3। सर्भिसमा जर्सी नम्बर 11 उषा विष्ट।
त्यो जिया खोलाको सन्तोष भन्ने त्यसको दाईहरू त्यो एलिस होटलमा काम गर्छ नि, त्यो म्यानेजर छ दरबार मार्गमा। हजुर के मगर त्यो एउटा चाहिँ त्यो आर्मी त घाइते छ, अपाङ्ग के हो नरेश हो के हो नि,
पुनः एक अङ्क जोडेको छ एपीएफ क्लबले 8-3। नम्बर 8 and 3।
यो केटी त राम्रै खेलाडी हुने भयो त, त्यो निर्जला।
हाइट बढ्दैन कि।
थाहा छ नि चल्ती होला, अलि भएको बेलामा बस्न पाइन्छ, अरू बेला चाहिँ
नम्बर पुनः एपीएफलाई 9-3, 9-3। दोस्रो सेटमा पहिलो टाइम आउट लिँदै पारामाउन्ट स्कुल कुलेश्वर काठमाडौँ। अहिलेसम्मको स्कोर पारामाउन्टको पक्षमा 3 अङ्क छ भने एपीएफ क्लबको पक्षमा 10 अङ्क। नेपालको राष्ट्रिय खेल भलिबल, भलिबल खेलकी राष्ट्रिय खेलाडी रेशमा भण्डारी, अहिले खेलिरहनु भएकी जर्सी नम्बर 8 की खेलाडी रेशमा भण्डारी उहाँ पल्सर अवार्डमा मनोनित हुनुभएको छ। अत्यन्तै लोभलाग्दो जिउडाल, हँसिलो अनुहार, अत्यन्तै मृदुभाषी, अनुशासित, लगनशील, मेहनती व्यक्तित्व हो। उहाँलाई हामी सम्पूर्ण भलिबल प्रेमी व्यक्तिहरूले कम्तीमा पनि एक एक भोट गरी अत्याधिक मतले विजय गराउँ। सम्पूर्णमा हार्दिक हार्दिक अनुरोध गर्दछौँ, अहिले नै आफ्नो मोबाइल सेटमा गई एसएमएस बक्समा गई पल्सर स्पेस आरबी टाइप गरी 37722 मा सेन्ड गर्नुहोला।
दाजुभाइ हो कि के हो?
मिठो सर्भिस गर्दै अङ्क लगातार एपीएफले आफ्नो पक्षमा पारेको छ। 12-3, नम्बर 12-3।
यसपछि खेल कसको रे?
नुवाकोट र
भलिबल आज हेर्न आइदिएको
अत्यन्तै मिठो सर्भिस गर्दै अङ्कलाई 14 पुर्याएको छ एपीएफ क्लबले, नम्बर 14-3। यसपछिको खेल भने आयोजक team Bidur Nuwakot versus New Diamond Academy बीच प्रतिस्पर्धा हुने हुँदा दुवैतर्फ खेलाडीहरू तयारी अवस्थामा रहिदिनु होला। पुनः अङ्क एपीएफलाई 15-3, नम्बर 15-3।
म त बुढो भइसक्यो फेरि झगडा भएको।
भित्रको यार दैनिक के यार।
16-3 होइन?
फेरि एक अङ्क थपिएको छ एपीएफलाई 16-3।
तिमीहरूको फुटबलमा गोल त्यस्तै बनाउँछ हो, गोल नहानेको पनि गोल लेखिदिन्छ हो।
अत्यन्तै मिठो ब्लकिङसँगै अङ्कलाई 17 पुर्याएको छ एपीएफ क्लबले भने पारावानको अङ्क 3। सर्भिस भइरहेको छ, खेलाडी परिवर्तन गर्दै Paramount School jersey number 11 out, 12 in.
कति वर्ष भयो तिमीहरू?
कृपया रेफ्रीको हुइसिललाई ध्यान दिनुहोला, सर्भिस अर्डरलाई ध्यान दिनुहोला, हुइसिल बजेपछि मात्रै सर्भिस गर्नुहोला।
रोटेसन हेर्न
ए 12को त ठिकै छ सर्भिस त 7 छ।
5 भित्र सेर्ने हो, 12 सर्भिस गर्दै कति कति हेर त, 5 3 के हेर त।
त्यो त कसको त? त्यो त छँदै छैन, त्यो त 5को त 5।
एपिएफ हो उताको त। 5को त अहिले बाहिर बसेको हो,
ए 5को त छैन, त्यसको होइन
सर्भिस कसको हो? 8को होइन,
होइन कि यो उसको हो कि 11को सर्भिस हो।
5 बाहिर बसेको कि अघि अहिले बाहिर बसेको
11 12को सर्भिस हो, 12को सर्भिस हो। 5 5 6 5 छैन हौ,
छैन, छोडिदिनु छ।
खै त चेन्ज भएको। 12 यहाँ छ, 11 ठाउँमा
12 बल्ल भयो अहिले छिरेको यो हल्लाउनु पर्छ के।
चेन्जमा चाहिँ यो
11को ठाउँमा 5 ल्याएको रहेछ उसले, 11को ठाउँमा 5 चेन्ज भएको रहेछ।
12 पनि छ त त्यहाँ भर्खर।
11को ठाउँमा 5 हौ,
त्यो चाहिँ ठिकै हो क्या। चेन्ज प्लेयर चेन्ज गर नि।
11 ठाउँमा 5। तैँले गल्ती लेख्यो भने कति नम्बर हो?
11 निकालेर 12 हालेको त अनि
19 भयो होइन, 18 भयो, 19 भयो होइन, 2 पोइन्ट आयो होइन, 2 पोइन्ट आयो अहिले यताको।
1 पोइन्ट आयो। 18 5 हो, 7को सर्भिस।
जर्सी नम्बर 7 निर्जला राणा मगरको अत्यन्तै मिठो सर्भिससँगै अङ्क
छ भनेर
6-18। अहिलेको नम्बर एपीएफ क्लबलाई 19-6।
जर्सी नम्बर 3 सरस्वती चौधरीको स्पाइकसँगै एपीएफलाई अर्को अङ्क थपेको छ। 20-16, 20-6, नम्बर 20 and 6,
20 बजे
20 and 6। पुनः अर्को अङ्क 21-6। सर्भिस गर्दै जर्सी नम्बर 5 नेविका चौधरी। मिठो सर्भिस गर्दै अर्को अङ्क थपेको छ एपीएफले 22-6, 22nd 6।
तिमी 4 क्लास पढ्न पर्ने होइन अहिले?
पुनः अर्को अङ्क सर्भिससँगै अर्को अङ्क एपीएफलाई 23-6, 23rd 6।
मेरो छोरो पनि तिम्रो डेट अफ बर्थ कहिले हो? 67 हो? कुन महिनामा जन्मेको? जेठ कति गते?
अन्तिम अङ्क दोस्रो सेटमा अन्तिम अङ्क लिँदै एपीएफ क्लब 24-6।
छोरी चाहिँ
बल बाहिरको छ। 6 को विरुद्ध 25 अङ्क लिँदै यो दोस्रो सेट पनि एपीएफ क्लबले आफ्नो हातमा पारेको छ। हामी बेस्ट अफ 5 को आधारमा खेल खेलाइरहेका छौँ। अहिलेसम्म एपीएफ क्लबले 2 सेट आफ्नो पक्षमा पारिसकेको छ भने पारामाउन्टको पक्षमा कुनै पनि सेट छैन।
भनेपछि मलाई भित्रैदेखि
अत्यन्तै पावरफुल स्पाइक थियो जर्सी नम्बर 8 का खेलाडी रेशमा भण्डारीको स्पाइकसँगै अङ्कलाई 4 पुर्याउन सफल एपीएफ क्लब 4-0। सर्भिस गर्दै जर्सी नम्बर 12 शशि चौधरी।
यहीँ पढ्छौ, यहीँ टाइगान्डो खेल्छौ? नपर्छ नि त पहिला 8मा।
लगातार अङ्क एपीएफ क्लबलाई 5-0, 5-0। नेट टच भएको छ। रेफ्रीको इसारा अनुसार बुझ्न सकिन्छ। पारामाउन्टको नेट टच भएको छ भने एपीएफ क्लबलाई अङ्क 6-0, 6-0।
ओके साथ है केटा।
अत्यन्तै लकी स्पाइकसँगै खाता खोलेको छ पारामाउन्टले पनि 1-6।
फेसबुक लाइभ टिभी त्रिशुलीमा लाइभ आएर भन्नु
भन्नु न,
भन्नु हजुर, ए फेसबुक लाइभ आइरहेको छ, टिभी त्रिशुलीमा फेसबुक लाइभ आइरहेको छ भन्नु न। टिभी त्रिशुली सर्च गर्नुहोस्, फेसबुक लाइभ।
फेसबुक लाइभमा हो टिभी त्रिशुली भन्ने, त्यो हाम्रो टिभीमा आउने त्रिशुली होइन,
होइन, फेसबुक लाइभमै आएर टिभी त्रिशुलीमै आएर आउँछ है, आउँछ आउँछ।
टिभीमा नै आउँछ नि हो।
टिभी त्रिशुली त सबैले हेर्न पाउँदैन नि, त्यसलाई चाहिँ फेसबुक लाइभमा संसारभरि हेर्न पाइरहेको नि, त्यो चाहिँ भनिदिनु भन्नु ए लाइभ आएर संसारभरि हेर्न
अहिले भइरहेको यो हाम्रो प्रोग्राम जुन प्रथम उपमेयर कप महिला राष्ट्रिय भलिबल प्रतियोगिता टिभी त्रिशुलीमा लाइभ आइरहेको छ, लाइभ दिइरहेको छ। त्यस कारणले गर्दा फेसबुक लाइभमा गई टिभी त्रिशुली सर्च गर्दै गरी लाइभ हेर्न सक्नुहुनेछ। संसारको कुनै पनि कुनाबाट तपाईँहरू लाइभ हेर्न सक्नुहुनेछ। प्रथम उपमेयर कप राष्ट्रिय महिला भलिबल प्रतियोगिताको लाइभ टिभी त्रिशुलीमा आइरहेको हुँदा फेसबुक लाइभमा सर्च गरी टिभी त्रिशुलीमा हेर्नुहोला। हामी स्कोर बोर्डमा देख्न सक्छौँ अहिलेसम्मको स्कोर पारामाउन्टको पक्षमा 3 अङ्क छ भने एपीएफ क्लबको पक्षमा 8। नेट टच भएको छ। प्यारामाउन्टको तर्फबाट अङ्क थप्ने मौका मिलेको छ एपीएफलाई 9-3, 9-3।
सर त अगाडिको कति कति छ दुइटाको?
हजुर अङ्क
हजुर, त्यो त हो,
6 6
दुइटै छमा
दुइटै छमा हो, यो तेस्रो हो।
सर्भिस बाहिरको छ, अङ्क थप्ने मौका मिलेको छ पारामाउन्टलाई 4-9।
पूजा भन्ने यही हो।
पूजा
4 नम्बर।
यसपछिको खेल भने नुवाकोट विदुर नुवाकोट आयोजक team versus new diamond academy बीच प्रतिस्पर्धा हुने हुँदा दुवैतर्फ खेलाडी सदस्यहरू तयारी अवस्थामा खेल मैदान वरपर रहिदिनु होला।
4 नम्बर कहाँको? दाङको कहाँ भने होइन, दाङतिरको मैले भनेको छु दाङको भने।
खै थाहा छैन मलाई।
अत्यन्तै मिठो सर्भिस थियो जर्सी नम्बर 8 की खेलाडी रेशमा भण्डारीको सर्भिससँगै एपीएफलाई अङ्क थपिएको छ 12-4, नम्बर 12-4। बल बाहिरको छ एपीएफको तर्फबाट, अङ्क थप्ने मौका मिलेको छ पारामाउन्ट स्कुल कुलेश्वर काठमाडौँलाई 5-12, नम्बर 5-12। अहिलेको नम्बर एपीएफको खातामा 13-5। सर्भिस गर्दै जर्सी नम्बर 4 पूजा चौधरी। मिठो left line spike jersey number 10 की खेलाडी रिमा कुँवरको स्पाइकसँगै पारामाउन्टलाई एक अङ्क प्लस भएको छ 6-13, नम्बर 6-13। अहिलेको निकै नै पावरफुल स्पाइक थियो सरस्वती चौधरीको स्पाइकसँगै अङ्कलाई 14 पुर्याउन सफल एपीएफ क्लब 14-6, नम्बर 14-6।
सर्भिस
सर्भिस गर्दै जर्सी नम्बर 9 हिरा केसी। मिठो टच आउट बनाउँदै पारामाउन्टले एक अङ्क बटुलेको छ 7-14, नम्बर 7-14। स्पाइक राम्रो थियो तर बाहिरको छ। एपीएफलाई अङ्क थपिएको छ 15-7।
खतरा रहेछ नि।
पुनः एक अङ्क एपीएफलाई 16-7।
आयोजक टिमको खेलाडीहरू आएको छैन के हो?
आइसक्यो।
मिठो स्पाइक जर्सी नम्बर 7 की खेलाडी थिए निर्जला राणा मगर, उनी निकै नै राम्रो खेल प्रदर्शन गरिरहेकी छिन्। 8-16 खाली ठाउँमा स्पाइक गर्दै अहिलेको नम्बर एपीएफ क्लबले आफ्नो पक्षमा लिएको छ नम्बर 17-8।
Player of the match
हो।
Score यसको धेरै छ।
मिठो सर्भिस गर्दै जर्सी नम्बर 3 सरस्वती चौधरी आफ्नो खातामा अङ्क बटुल्दै सरस्वती चौधरी 18-8। पुनः अर्को अङ्क थपेको छ एपीएफले 19-8। सर्भिस बाहिरको छ, पारामाउन्टलाई अङ्क थप्ने मौका मिलेको छ 9-19, नम्बर 9-19। पूजा चौधरीको अत्यन्तै उत्कृष्ट स्पाइकसँगै एपीएफ क्लबले अङ्कलाई 20 पुर्याएको छ भने पारामाउन्ट स्कुलको अङ्क 9, नम्बर 20-9। मिठो खाली ठाउँ भर्दै left hand spike jersey number 10 Rima Kunwar. पारामाउन्टको अङ्क 10 छ भने एपीएफको अङ्क 20। मिठो प्लेसिङ स्पाइक थियो जर्सी नम्बर 9 हिरा केसीको स्पाइकसँगै एपीएफलाई अङ्क 21 पुगेको छ, प्यारामाउन्टलाई अङ्क 10। सर्भिस गर्दै जर्सी नम्बर 8 रेशमा भण्डारी, मिठो सर्भिससँगै एपीएफलाई अङ्क 22 पुगेको छ, प्यारामाउन्टको अङ्क 10। मिठो सर्भिससँगै पुनः एक अङ्क एपीएफलाई 23-10, नम्बर 23 10। अन्तिम अङ्क तेस्रो सेटमा अन्तिम अङ्क लिँदै एपीएफ क्लब नम्बर 24-10। यसपछिको खेल नुवाकोट विदुर आयोजक team versus
विदुर नगरपालिका नुवाकोट।
New Diamond Academy बीच प्रतिस्पर्धा हुने हुँदा दुवैतर्फ खेलाडीहरू तयारी अवस्थामा रहिदिनु होला।
अनि खुमगाउँले कहाँ बस्यो त अनि फेरि? अनि यताको पोइन्ट भयो त यता आएर बस्नुपर्छ नि।
11 को विरुद्ध 25 अङ्क लिँदै तेस्रो सेट पनि ए.पी.एफ क्लबले आफ्नो हातमा पारेको छ। 3-0 को सेटमा ए.पी.एफ क्लब विजय बनेको छ।
को हजुर सरस्वती के रेशमा?